आम उपभोक्ताले दैनिक जीवनमा प्रयोग गर्ने खाद्य वस्तुमा स्वच्छता कायम गर्न चुनौती देखिएको छ। विगतभन्दा हाल कार्यालय थप भएसँगै अनुगमनको पाटोलाई फराकिलो गरेको भए पनि पूर्ण रूपमा खाद्य वस्तुमा गुणस्तर ल्याउन भने चुनौती नै रहेको खाद्य तथा गुण नियन्त्रण कार्यालयले जनाएको छ। भारतको सीमावर्ती क्षेत्र लगायत कतिपय मुख्य बजारमा लुकीछिपी बिक्री वितरण हुने कार्य रोकिन नसकेका कारण खाद्य वस्तुमा पूर्ण रूपले स्वच्छता ल्याउन चुनौती देखिएको खाद्य तथा गुण नियन्त्रण कार्यालय बैतडीका कार्यालय प्रमुख कृष्ण दत्त लेखकले बताउनुभयो।
अब सुदुरपश्चिम जस्तो अब उपभोक्तामा सचेतना नभएको, व्यापारीहरू पनि त्यति नभएको अवस्थामा फेरि अब अनुगमनका निकायहरू पनि अलिकति खुम्चिएरै रहेको अवस्थामा, जनशक्तिको कमी रहेको अवस्थामा चाहिँ अलिकति गाह्रै छ।
सरकारले खाद्य गुणस्तरहीन वस्तु बिक्री वितरण गर्नेलाई कारबाही गर्ने भनिए पनि त्यस्ता व्यवसायी भने कानुनी दायरामा ल्याउन नसकेको अवस्था छ। उपभोक्ताको स्वास्थ्यमा खाद्य गुणस्तरहीन वस्तुले नकारात्मक असर पर्ने भएकाले यसलाई अन्त्य गर्न आम उपभोक्ता, व्यापार व्यवसायी, सरोकारवाला सबैले सचेत हुनुपर्ने उहाँको भनाइ छ।
अनि नेपालमा आउने बढीजसो सामानहरू हामीलाई सस्तो मूल्यमा चाहिन्छ र ती चाहिँ सीमावर्ती बजारहरूमा निर्माण हुँदो रहेछ। ब्रान्डेड भन्दा पनि लोकल मार्केटमा उत्पादन भएको सामानहरू नेपाल भित्रिने गरेको कारणले गर्दाखेरि र सब अनि खुल्ला सिमानाले चोरी छिपी पनि त्यस्ता सामानहरू प्रचुर मात्रामा चाहिँ आयात गरिने हुँदाखेरि अब सम्पूर्ण सामानलाई चाहिँ खाद्य वस्तुलाई चाहिँ नियमनकै रूपमा मात्रै लिएर मात्रै हुँदैन। त्यही आयात निर्यातकर्ता, उद्योगी, व्यापारीहरूले सबैले आफ्नो तर्फबाट चाहिँ होइन, हामीले चाहिँ एउटा मानवीय रूपमा पनि हामीले सही कुराहरू चाहिँ बेच्नुपर्छ भन्ने कुराहरू चाहिँ लिनुपर्ने जस्तो लाग्छ।
यसअघि एउटै कार्यालय हुँदा खाद्य तथा गुण नियन्त्रण कार्यालय धनगढीलाई सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लामा खाद्य वस्तुको अनुगमन गर्न नसकिने अवस्था रहेको थियो। हाल 3वटा जिल्लामा शाखा कार्यालय स्थापना भएपछि अनुगमनको पाटोलाई जोड दिन थालेको दावी गरेको छ। हाल बैतडी, डोडेलधुरा र डोटी गरी 3 जिल्लामा शाखा कार्यालय सञ्चालनमा छन्। यसरी शाखा कार्यालय सञ्चालन भएपछि पहाडी जिल्लामा खाद्य वस्तु अनुगमन गरी खाद्य स्वच्छता कायम गर्न सहज भएको भए पनि खाद्यमा पूर्ण रूपले स्वच्छता ल्याउन चुनौती नै देखिएको खाद्य तथा गुण नियन्त्रण क्षेत्रीय कार्यालय धनगढीका कार्यालय प्रमुख सुमन धितालले बताउनुभयो।
बिक्री वितरण हुने खाद्य पदार्थहरू यसको औद्योगिक विकास अलिकति कम भएको हुनाले म्याक्सिमम खाद्य पदार्थहरू अन्य पार्टहरूबाट आएका हुन्छन् र हामी त्यसलाई हेरेर त्यही अनुसार नियन्त्रण गरिरहेका छौँ। र यता कता पहाडतिर चाहिँ अलिकति एक्सपायर भएको सामानहरू पठाइदिने रिस्क चाहिँ रहन्छ, तर हामीले उद्योगीहरूलाई उत्पादन स्थलमै तपाईँहरूले त्यस्तो नगर्नु भनेर सम्झाइराखेको अवस्था पनि छ होइन। तर कतिजनाले चाहिँ अब अलिकति नाफा कमाउने उद्देश्यले त्यस्तो गरेको पनि भेटिन्छ। लगभग 15 देखि 20% चाहिँ खाद्य पदार्थहरू बजारमा रहेका चाहिँ अलिकति न्यून गुणस्तरका खाद्य पदार्थहरू भेटिएको हाम्रो ट्रेन्ड छ। हामी त्यसलाई घटाउन नियन्त्रण प्रयासरत छौँ।
बैतडीमा सञ्चालन भएको कार्यालयले दार्चुला, डडेलधुराले बझाङ, डोटीले अछाम र बाजुरा, क्षेत्रीय कार्यालय धनगढीले कञ्चनपुर लगायत 9 जिल्लामा नै काम गर्ने गरेको छ। उक्त कार्यालयहरूले खाद्य स्वच्छता सम्बन्धी जनचेतना कार्यक्रम लगायत खाद्य वस्तु उपलब्ध हुने होटेल, पसल, रेस्टुरेन्टमा अनुगमन गर्ने, खाद्य वस्तुको नमुना सङ्कलन गर्ने गरेको छ। कतिपय उपभोक्ताहरू सचेत हुन नसकेकाले पनि खाद्य गुणस्तरहीन वस्तुले बजार पाइरहेकाले यसतर्फ सबैले ध्यान दिनुपर्नेमा कार्यालयको आग्रह छ। सविता बुढा, बीटीभी समाचार, धनगढी।